लामो समयदेखि इन्टर्नसिप, फेलोसिप र भोलिन्टियर खोजेर बसिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि एउटा महत्त्वपूर्ण अवसर रहेको छ। नेपालमा काम गर्ने एउटा आइएनजिओले केही सङ्ख्यामा इन्टर्नसिपको अपर्च्युनिटी प्रदान गर्दैछ केही व्यक्तिहरूलाई। हामी यसको बारेमा छलफल गर्छौँ। अब मैले योभन्दा धेरै अगाडि भिडियोहरूमा भनिरहेको छु र इन्टर्नसिप र फेलोसिप हाम्रो करियरमा एउटा ग्रोथ ल्याउने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। हामीले कक्षा 1 देखि स्नातकोत्तर गर्ने बेलासम्म जति समय लगाएर, जति इफोर्ट लगाएर, जति कस्ट खर्च गरेर हामीले ज्ञान लिन्छौँ, त्योभन्दा 10 गुणा बढी स्किल्स, ज्ञान र अनुभव हामीले गर्ने 3-4 महिना 6 महिनाको फेलोसिपमा चाहिँ प्राप्त गरिन्छ। र यो फेलोसिप, इन्टर्नसिप, भोलिन्टियर दुई प्रकारको हुन्छ भनेर मैले यहाँलाई भनेको छु। एउटा पेड हुन्छ, एउटा अनपेड हुन्छ। पेड फेलोसिपमा हामीले सर्टेन सेवा सुविधा पाउँछौँ, भनेको स्यालेरी पाउँछौँ, कम्युनिकेसन कस्टका कुराहरू पाउँछौँ। त्यसपछि हामीले त्यसमा चाहिने एउटा राम्रो काम गर्ने इन्भाइरोमेन्ट प्राप्त गर्छौँ। अनि त्यसपछि त्यो भित्र के के हुन्छ भनेर सबै कुराहरू सिक्ने अवसर पाउँछौँ। काम गरिसके पछाडि हामीले डकुमेन्ट पाउँछौँ र यदि त्यो कामको जर्नीमा, त्यो कामको समयमा हामीले यदि राम्रो पर्फर्मेन्स देखाउन सक्यौँ भने एट the end हामी त्यो फेलोसिपको अन्तिममा हामीले एज अ एउटा पर्मानेन्ट स्टाफको रूपमा जब पनि प्राप्त गर्छौँ। यो चाहिँ हामीले पेड फेलोसिपमा पाउँछौँ भने अनपेड फेलोसिपमा हामीले एउटा काम गर्ने अवसर पाउँछौँ, काम गरिसके पछाडि सर्टिफिकेट पाउँछौँ, काम गर्ने इन्भाइरोमेन्टको बारेमा भित्री कुराहरू बुझ्छौँ, अनि अझै राम्रो काम गऱ्यो भने जब पनि पाउन सक्ने सम्भावना रहन्छ। तर यसमा हामीले सेवा सुविधा पाउँदैनौँ। तर जेसुकै भए पनि जुन प्रकारको फेलोसिप हामीले गर्ने अवसर पाए पनि त्यो फेलोसिप हाम्रो जीवनमा जसले यो भनौँ न कुनै पनि किसिमको लाइफलाई अगाडि बढाउने सन्दर्भमा जो जब गर्ने सोच्दै हुनुहुन्छ त्यस्ता व्यक्तिका लागि महत्त्वपूर्ण रहन सक्छ। हामी यो फेलोसिपको बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुलाई बुझ्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्ना कमेन्टहरू राख्नका निम्ति पनि हजुरहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र मैले केही दिन अगाडिदेखि एउटा यो भिडियो बनाएको छु, यहाँले हेर्न सक्नुहुन्छ। र यसमा कसरी अप्लाई गर्ने भनेर धेरैजना साथीहरूले सोधिरहनु भएको छ। यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले खोलेको भ्याकेन्सी हो। नेपालका 22वटा जिल्लाहरूमा काम गर्ने गरी सामाजिक परिचालक खोजिएको छ। यसमा +2 कम्प्लिट गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति तपाईँले एउटा बायोडाटा बनाउनुपर्छ, एउटा एप्लिकेसन लेटर तयार गर्नुपर्छ, तपाईँको +2 को डकुमेन्ट, तपाईँको नागरिकता र अनुभव भएका व्यक्तिहरूले अनुभव पत्रसहित राखेर अर्गनाइजेसनको इमेल ठेगानामा त्यो डकुमेन्टहरू पठाउनुपर्छ। र यो काम हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ। यदि गाह्रो भयो, सकिएन, विभिन्न कारणले जान्नु भएन भने तल हाम्रो वाट्सएप भाइबर नम्बर छ, यहाँले कल गर्नुहोला। तपाईँको डकुमेन्टहरू बनाएर हामी सपोर्ट गर्ने, अप्लाई गर्ने काम गर्छौँ। अब यो डकुमेन्टहरू कसरी तयार गर्ने, सिभी र कभर लेटर भन्ने सन्दर्भमा पनि यहाँले धेरैभन्दा धेरै क्वेसन्सहरू सोधिरहनु भएको छ। मैले त्यसका निम्ति यहाँलाई दुईवटा सोल्युसनहरू दिएको छु। पहिलो सोल्युसन भनेको के हो त भन्दा तपाईँसँग इन्टरनेट छ, ल्यापटप कम्प्युटर छ र तपाईँ सिभी बनाउन जान्नुहुन्छ भने तपाईँलाई हामी एउटा फर्म्याट उपलब्ध गराइदिन्छौँ सिभी र कभर लेटरको थोरै प्राइसमा, प्राइस चाहिँ लाग्छ है, थोरै प्राइसमा। र त्यो फर्म्याटमा तपाईँले आफ्ना इन्फर्मेसनहरू राखेर एउटा प्रोफेसनल लेभलको सिभी र कभर लेटर आफै बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग इन्टरनेट छैन, ल्यापटप कम्प्युटर छैन, बनाउने आइडिया छैन भने तपाईँलाई प्रोफेसनल खालको सिभी र कभर लेटर बनाएर सहयोग गर्ने काम पनि हामी गर्छौँ। त्यस कारण त्यो हजुरले तलको हाम्रो वाट्सएप भाइबर नम्बरमा कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि पनि अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ मिडिया एक्सन नेपाल रहेको छ। मिडिया एक्सन नेपाल नेपालमा काम गर्ने एउटा आइएनजिओ हो जसले मिडिया सेक्टरमा चाहिँ काम गर्छ र यसले नेपालमा अहिले दुईजना व्यक्तिहरूलाई एउटा पेड फेलोसिपको अपर्च्युनिटी प्रदान गर्दैछ र यो पेड फेलोसिप कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने हो, कसरी अप्लाई गर्ने हो भन्ने लगायतका सबै कुराकानीहरू हामी यो भिडियोमा गर्छौँ। र सबै कुरा यहाँहरूलाई सेयर गर्नका निम्ति, देखाउनका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ मिडिया एक्सन नेपाल रहेको छ। यो मिडिया एक्सन नेपाल भनेको नेपालको हकमा काम गर्ने एउटा आइएनजिओ हो र यसले प्रोग्राम असिस्टेन्ट इन्टर्नसिप भनेर मागेको छ। र यो मैले यहाँलाई धेरै अगाडिदेखि भने र आज पनि भनेको छु, यो फेलोसिप इन्टर्नसिप भनेको दुई प्रकारको हुन्छ, पेड र नन पेड। पेडमा हामीले सेवा सुविधा, सेलेरी, काम गर्ने इन्भाइरोमेन्ट, डकुमेन्ट सबै प्राप्त गर्छौँ र भोलि राम्रो काम गरेको सन्दर्भमा त्यहाँ जब पनि हुन सक्ने सम्भावना रहन्छ। र यो अनपेड फेलोसिपमा हामीले जस्ट एउटा काम सिक्ने अवसर र डकुमेन्ट पाउँछौँ र भोलि अझै राम्रो काम गऱ्यो भने त्यहाँ एउटा काम गर्ने अवसर पाउँछौँ। तर तत्कालका लागि कुनै यस्तो सेवा सुविधा चाहिँ हामी नन पेड फेलोसिपमा पाउँदैनौँ। तर आज हामीले छलफल गर्दै गरेको जुन फेलोसिप छ, इन्टर्नसिप छ, त्यो चाहिँ पेड रहेको छ। तपाईँलाई सेवा सुविधा, सेलेरीहरू सहित काम गर्ने अवसर छ। प्रोग्राम असिस्टेन्ट दुईजना रहेको छ। पेड इन्टर्नसिप काठमाडौँ नेपालको लागि हो, यो 6 देखि 9 महिनाको रहेको छ। अब मिडिया एक्सन नेपाल भनेको नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी हो, जसले विभिन्न सेक्टरमा यो इन्डिपेन्डेन्टली मिडिया चाहिँ अकाउन्टेबिलिटी भएर एउटा इन्डिपेन्डेन्टली काम गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मिडिया डेभलपमेन्टको सेक्टरमा, जर्नलिजमको सेक्टरमा चाहिँ नि काम गर्छ। र यो इन्टर्नसिप कस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा interested candidate are invite to submit motivation letter होइन। तपाईँ यदि अप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा मोटिभेसन लेटर लेख्नु पऱ्यो, जुन चाहिँ 1 पेजको हुनु पऱ्यो। र तपाईँसँग के स्किल्स छ, तपाईँसँग के खालको चाहिँ नि योग्यता छ र तपाईँ किन इन्ट्रेस्टेड हुनुभयो भन्ने कुरा त्यो मोटिभेसन लेटरमा चाहियो र तपाईँको सिभी चाहियो होइन। त्यो कुराहरू तयार गर्न पऱ्यो र हामीले यसमा चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। info@mediaactionnepal.org, फेरि गरेँ, info@mediaactionnepal.org मा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। कहिलेसम्म अप्लाई गर्ने त भन्दा यसमा हामीले अप्लाई गर्ने डेडलाइन रहेको छ, यो 28 फेब्रुअरीभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब यो पोजिसन चाहिँ इन्टर्नसिप भयो, गर्ने काम के हो त भन्दा डकुमेन्टेसनका कामहरू गर्नुपर्ने हुन्छ। अफिसमा जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्ट अन्तर्गतका रिपोर्टिङहरू प्रिपेरेसन गर्ने, त्यसको रेकर्डिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र जुन प्रोजेक्ट सञ्चालन भइरहेको छ त्यसका एक्टिभिटीहरू सञ्चालन गर्ने, विभिन्न किसिमका मिडिया रिलेटेड एक्टिभिटीहरूलाई इभेन्ट वाइज एउटा भनौँ न कम्पाइल गर्ने, हेर्ने, इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र लाइन एजेन्सीहरू, स्टाफ होल्डर्सहरू, स्टेक होल्डर्सहरू सबैसँग एउटा वेल खालको कम्युनिकेसन रिलेसनसिप बिल्डअप गर्नुपर्ने हुन्छ र प्रोग्राममा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। अब क्राइटेरिया के हो त भन्दा तपाईँ मिनिमम +2 गरेको हुनु पऱ्यो कुनै पनि विषयमा, जस्तो सोसल साइन्स, सोसल साइन्सभित्र के कुरा पऱ्यो, पोलिटिकल साइन्स पर्छ, पपुलेसन पर्छ, इकोनोमिक्स पर्छ होइन। अनि तपाईँले रुरल डेभलपमेन्ट, सोसियोलोजी, यी सबै सब्जेक्टहरू त्यो भित्र पर्छ। तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ, ल पढ्नु भएको छ, अन्य रिलेटेड फिल्ड जुनसुकै +2 मा गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स राम्रो हुनुपर्छ र तपाईँ मिडिया क्षेत्रमा चाहिँ नि काम गर्न इन्ट्रेस्टेड भएको हुनुपर्छ भनेर भनिएको छ। डेडलाइन 28 फेब्रुअरीभित्र अप्लाई गरिसक्नुपर्छ भनिएको छ। एकदमै राम्रो छ, आकर्षक सेवा सुविधासहित एउटा काम गर्ने अवसर हुने हुनाले हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति यहाँले आफ्नो डकुमेन्टहरू बनाएर अप्लाई गर्नुहोला। यदि कठिनाइहरू भयो भने हजुरहरूले हामीलाई पनि सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो वाट्सएप भाइबर नम्बर छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।